नमस्कार। आज म संयुक्त वाक्यका बारेमा चर्चा गर्न गइरहेकी छु। यसअघि मैले सरल वाक्यका बारेमा सामान्य जानकारी गराइसकेकी छु। अब भने संयुक्त वाक्य पहिचानका आधारहरू के के हुन सक्छन्, हामीले संयुक्त वाक्यमा रूपान्तरण गर्दै गर्दा के के कुरामा ख्याल गर्नुपर्ने रहेछ भन्ने विषयमा चाहिँ आज म सामान्य जानकारी गराउँदैछु। हामीलाई थाहा छ, संयुक्त वाक्य भन्ने बित्तिकै दुई वा सोभन्दा बढी स्वतन्त्र उपवाक्य भएको वाक्य हो। संयुक्त वाक्यमा दुई वा सोभन्दा बढी समापक क्रिया रहन्छन् र संयुक्त वाक्यलाई जहिले पनि निरपेक्ष संयोजकले जोड्दछ। निरपेक्ष संयोजक भन्ने बित्तिकै र, तर, अनि, त्यसैले, किनभने, वा, न, नत्र, कि, परन्तु, यद्यपि जस्ता संयोजकहरू पर्दछन्। हामीले बुझ्नुपर्ने कुरा, कहिलेकाहीँ संयुक्त वाक्यमा संयोजक नलाग्न पनि सक्छ। त्यस्तो अवस्थामा हामीले हेर्ने भनेको समापक क्रिया दुईवटा छ कि छैन, अर्थात् त्यो दुवै वाक्य स्वतन्त्र वाक्य हो कि होइन भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ छ, मैले लेखेकी छु, दुई वा सोभन्दा बढी स्वतन्त्र उपवाक्य रहने वाक्य चाहिँ संयुक्त वाक्य हो। स्वतन्त्र उपवाक्यहरू रहन्छन्, दुवै वाक्यहरू कुनैमा पनि अधीन हुँदैनन्। त्यसैगरी ती दुई वा सोभन्दा बढी उपवाक्यलाई निरपेक्ष संयोजकले जोड्दछ। निरपेक्ष संयोजक भन्ने बित्तिकै र, तर, अनि, अथवा, वा, न, नत्र, हैन, यस्ता संयोजकहरू पर्दछन्। र जति उपवाक्यहरू छन् त्यति नै समापक क्रिया चाहिँ रहन्छन्। संयुक्त वाक्यमा दुईटा त अनिवार्य हुनै पर्यो समापक क्रिया, र दुईभन्दा बढी अरू पनि रहन सक्छन्। जतिवटा उपवाक्य छन् त्यतिवटा नै समापक क्रिया हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि तिमी राम्रोसँग पढ नत्र परीक्षामा अनुत्तीर्ण हुनेछौ। तिमी राम्रोसँग पढ, यो एउटा स्वतन्त्र उपवाक्य हो। परीक्षामा अनुत्तीर्ण हुनेछौ, यो अर्को स्वतन्त्र उपवाक्य हो। यो दुईवटा स्वतन्त्र उपवाक्यलाई यहाँ एउटा नत्र भन्ने निरपेक्ष संयोजकले जोडेको छ। यो पढ अनि हुनेछौ, यो दुईवटा चाहिँ समापक क्रिया हुन्। दुईवटा स्वतन्त्र उपवाक्य र दुईवटा स्वतन्त्र उपवाक्य भएकाले यहाँ दुईवटा समापक क्रिया आएका छन् र यो दुईवटा स्वतन्त्र उपवाक्यलाई जोड्ने काम चाहिँ नत्र भन्ने यो निरपेक्ष संयोजकले गरेको छ। यसै गरी भाइ घर गयो, खाजा खायो अनि गृह कार्य गर्न बस्यो। यसमा तीनवटा उपवाक्य छन्। एउटा भाइ घर गयो, अर्को खाजा खायो, अर्को गृह कार्य गर्न बस्यो। यो भाइले खाजा खायो, भाइ गृह कार्य गर्न बस्यो, हैन। यसलाई हामीले सरल वाक्यमा लैजाँदा यो तीनवटा उपवाक्यमा तीनवटा नै समापक क्रिया छन् हामीले देख्न सक्छौँ। र यो तीनवटा उपवाक्यलाई जोड्ने काम अनि निरपेक्ष संयोजकले गरेको छ। अब अपवादमा मैले अघि नै भनिसकेँ, संयुक्त वाक्यमा कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि संयोजक नलाग्न पनि सक्छ। जस्तो कि निरपेक्ष संयोजक लाग्छ भन्दै गर्दा नलाग्न सक्छ। कस्तो अवस्थामा भन्दा ऊ खाना खाओस् म अहिले खान्न, ऊ खाना खाए खाओस्, हैन, उसले खाना खाओस् म अहिले खान्न, तर म खान्न, तर म अहिले खान्न भन्ने यहाँ निरपेक्ष संयोजकलाई हामीले नराख्न पनि सक्छौँ। त्यस्तो अवस्थामा आउने यो वाक्यलाई पनि हामीले संयुक्त वाक्य नै मान्न सक्छौँ। मानिस जातले होइन दिलले ठुलो हुन्छ, हैन। यसमा पनि दुईवटा समापक क्रिया त यसै छन् र यसमा निरपेक्ष संयोजक आएको छैन। यो नआउँदा पनि यसलाई चाहिँ यो दुवै स्वतन्त्र वाक्य भएको हुनाले मानिस जातले होइन मानिस दिलले ठुलो हुन्छ, हैन, यो दुईवटा स्वतन्त्र उपवाक्य भएको हुनाले यसलाई हामी संयुक्त वाक्य मान्न सक्छौँ। यसरी संयुक्त वाक्य भन्ने बित्तिकै बुझ्नुपर्ने कुरा दुई वा सोभन्दा बढी स्वतन्त्र उपवाक्य रहने, निरपेक्ष संयोजकले जोडिने र दुई वा सोभन्दा बढी नै समापक क्रिया रहने, यस्तो वाक्यलाई चाहिँ हामी संयुक्त वाक्य भन्दछौँ। हस्, धन्यवाद।